र let's talk about the driving experience यो नामी भिगोको, होइन। मलाई सुरुमा गाडी इनिसियली चलाउँदाखेरि नै मन परेको कुरा भनेको चाहिँ यसको हुन्छ नि, हामीले अन्दाज गर्न चाहिँ सजिलो के, बनेटको एजेसहरू देखिने, बक्सी डिजाइनमा दिएको कारणले गर्दाखेरि पनि हामीलाई चलाउँदाखेरि चाहिँ एकदम सजिलो हुने क्या। अनि अर्को भनेको यो पावर पिकअपहरू पनि एकदम राम्रो छ, होइन। हामी एकैछिनमा 0 टु 80, 70 त मजाले नै जान सक्छौँ यसमा, नो डाउट, होइन। अनि जस्ट मलाई यो हुन्छ नि, ड्यासबोर्डको क्वालिटीहरूदेखि लिएर जस्ट गाडीको फिनिसिङ, फिट and टचहरूदेखि लिएर चाहिँ एकदम राम्रो नै लागेछ। जस्तै कि अब हामीले गाडी किन्दाखेरि हेर्ने भनेको रेन्ज, अनि अर्को मलाई नेपालीहरूले एकदम धेरै हेर्ने भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स जस्तो लाग्छ, होइन, जुन चाहिँ यो गाडीमा एकदमै प्र्याक्टिकल हिसाबले नै दिएको छ। हामी जस्ट मजाले पाँचजना ट्राभल गर्नलाई चाहिँ आनन्दले यो गाडीमा लङ ट्राभलहरू गर्नलाई चाहिँ इजी पनि हुन्छ। अनि यसमा 360 डिग्री क्यामेराले गर्दाखेरि पनि हामीलाई चाहिँ इजी बनाउँछ हाम्रो ट्र्याकहरू देख्नलाई, भेट्नलाई, होइन। अनि डाइमेन्सनकै कारणले गर्दाखेरि पछाडिपट्टि अब त्यो बुट स्पेसहरूदेखि लिएर जुन अगाडि स्पेस म्यानेजमेन्टहरूदेखि लिएर चाहिँ एकदमै राम्रो छ गाडी। जस्ट एउटा फ्यामिली, सानो फ्यामिलीको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको जस्तै कि हामीले नामी 01 त एकदम धेरै नै देख्न थालिसक्यौँ बाटोमा, होइन। सो त्यसकै सक्सेसमा चाहिँ यो गाडी बनाइएको जस्तो लाग्छ मलाई, किनभने अब त्यो एउटा सानो सिटी कार थियो भने यो चाहिँ एउटा अब हामीलाई हाइवेमा ट्राभल गर्नलाई, अलिकति लङ ट्रिप्स प्लान गर्नलाई चाहिँ यसमा हामीले मजाले नै लान सक्छौँ। गाडीभित्रबाट हेर्दाखेरि फिट एन्ड हुन्छ नि, यो सबै फिनिसिङहरू चाहिँ प्रायः नामी 01को जस्तो नै अलिकति रिजेम्बल गर्छ, होइन। जस्ट गाडी चलाउँदाखेरि चाहिँ एकदम मजा आउँछ त्यो स्पेस म्यानेजमेन्टहरूले गर्दाखेरि अथवा त्यो पावर डेलिभरीहरूले गर्दाखेरि। So yeah, this is the driving experience of Nami Vigo.